राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला आन्तरिक रणनीति निर्माणमा व्यस्त छ। रासोपा केन्द्रीय समितिको बैठकमा विगतको समीक्षा र भावी रणनीति विकासको काम भइरहेको छ। सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेसँगै केही मुर्झाएको रासोपा रविको बचाउ र संगठन निर्माणको कसरतमा छ। रवि विरुद्ध अर्को षडयन्त्र। सहकारी क्षेत्रको समस्या सम्बोधनका लागि सरकारले सहकारी सम्बन्धी अध्यादेश 2081 जारी गर्यो। अध्यादेश जारी भएसँगै अहिले रासोपा थप सशङ्कित देखिन्छ। आफ्नालाई बचाउन र रविलाई फसाउन नै अध्यादेश ल्याइएको आशंका रासोपाको छ।
सहकारी सम्बन्धी अध्यादेश 2081 जुन सरकारले अहिले ल्याएको छ र सहकारीको समस्या समाधान गरेर सहकारी पीडितहरूलाई न्याय दिने, सहकारीका वास्तविक ठगहरूलाई कटघरामा उभ्याउनु पर्ने गरी काम गर्नुपर्ने बेलामा जुन अध्यादेश मार्फत सरकारले आफू र आफूलाई बचाउने प्रयास गर्ने, सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा उसले खेलेको भूमिका, यो अध्यादेश मार्फत खेलेको भूमिका र सहकारी ठगी प्रक्रियामा जोडिएका आफू र आफ्ना दलका नेताहरूलाई बचाउने प्रक्रियामा जुन प्रवृत्ति देखाएको छ त्यसको पनि सशक्त यतिखेर विरोध भइरहेको छ। हामी त्यो विषयमा पनि विश्लेषण गर्नेछौँ भनेदेखि विशेष गरी कानुनको प्रिन्सिपल, मूल प्रिन्सिपलमै रहेर कानुनका लुपहोल उपयोग गर्दै यस्तो एउटा दफा ल्याएको छ जुन दफाले सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मात्र अप्ठ्यारो पार्ने गरी पनि एउटा दफा छिराइएको छ। यो अध्यादेशको सबै पाटोबाट पनि हामी चिरफार गर्नेछौँ र हामीले राजनीतिक रूपमा दिनुपर्ने स्टेटमेन्ट पनि दिनेछौँ। यसपछि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने केन्द्रीय समितिको बैठकमा रहेका छौँ। पार्टीलाई एउटा विषम परिस्थितिमा राजनीतिक घटनाक्रम अन्तर्गत रहेर विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सिर्जना गरिरहेको कुरा यहाँलाई अवगतै छ। पार्टी सभापतिमाथिको आक्रमण, राजनीतिक प्रतिशोध, विभिन्न षड्यन्त्रहरू उपयोग गरिएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनुपर्छ भनेर अहिलेका राजनीतिक दलहरूले गरेको प्रयास जगजाहेरै छ। जनताले त्यसलाई प्रष्ट देखिरहेका छन् र जनताले यी राजनीतिक दललाई जिस्काइ पनि रहेको अवस्था छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी देशको जिम्मेवार राजनीतिक दल मात्र होइन, देशको चौथो ठुलो राजनीतिक दल हो र सशक्त प्रतिपक्षी हो भन्ने कुरा पनि यहाँलाई अवगतै छ। जस्तासुकै परिस्थितिमा पनि ती सबै समस्याहरूलाई चिरेर अगाडि बढ्ने जिम्मेवारी र तमाम नेपाली जनताले देखेको त्यो सपना र विश्वासलाई बरकरार राख्दै पार्टीको रूपमा साङ्गठनिक गतिविधि अगाडि बढाउन, राजनीतिक गतिविधि अगाडि बढाउन र जनपक्षीय मुद्दाहरूलाई सशक्त रूपमा खबरदारी स्वरूप उठाएर सरकारलाई ती मुद्दाहरू सम्बोधन गर्न बाध्य बनाउनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी छ। यतिखेर सोही प्रक्रिया अन्तर्गत यो दुई दिने विस्तारित केन्द्रीय समितिको बैठक तय भइरहेको छ। बैठकमा पहिलो दिनमा हामीले विशेष गरी स्थानीय तहको उपनिर्वाचनसँग जोडिएका विषयहरू छलफल गर्दैछौँ। त्यो छलफल गर्ने क्रममै छौँ अहिलेसम्म हामी। त्यसपछि सङ्गठनको समीक्षा र सङ्गठनको रणनीति, भावी रणनीति विषयमा पनि हामी छलफल गर्दैछौँ। सङ्गठनलाई सबलीकरण गर्ने, जागरुक गर्ने र प्रशिक्षण गर्ने पाटोमा पनि हामी छलफल गर्दैछौँ।
रवि अहिले सङ्गठित रूपमा सहकारी ठगी गरेको र सम्पत्ति शुद्धिकरणको आरोप खेपिरहेका छन्। रवि पक्राउ परेसँगै प्रतिशोध साधिएको भन्दै विरोध गरिरहेको रासोपा योजनाबद्ध रूपमा नै रविको बचाउ गरिरहेको छ, तर नतिजा उसले सोचे अनुरूप आइरहेको छैन। सडक आन्दोलन हुँदै निर्वाचनलाई पनि सङ्घर्षकै मोर्चाको रूपमा अघि बढाएको ऊ सहरबाट अझै गाउँ छिर्न सङ्घर्षरत नै छ। उता एमाले कङ्ग्रेस नेतृत्व रासोपालाई थप सङ्कुचित गर्ने प्रयासमा छन्। साना दलको कारण राजनीति अस्थिर रहेको बुझाइमा रहेको एमाले नेतृत्व रासोपा लगायत अन्य साना दलको आकार संकुचनको प्रयास गरिरहेका छन्। नियतमा प्रश्न। एमाले कङ्ग्रेस बीच गठजोडको सेतु संविधान संशोधनको एजेन्डा थियो। राजनैतिक स्थायित्वका लागि बाधक रहेका प्रावधान संशोधन गर्ने इच्छा भए पनि अन्यल अझै कायमै छ। के विषय किन संशोधन भन्ने बारे एमाले कङ्ग्रेसले प्रश्न खाका बाहिर ल्याउन सकिरहेका छैनन्। यसैबीच रासोपा पनि संविधान संशोधन पछिको एमाले कङ्ग्रेस अभिप्रायबारे बहसमै छ।
संविधान संशोधनको विषय अहिले विशेष गरी यो दुई तिहाईको सरकार बनेर बेला न कुबेला विशेष गरी समय सन्दर्भ नमिल्दै गर्दाखेरि पनि यतिखेर संविधान संशोधनको विषय उठान गरेर आफ्नो औचित्य पुष्टि गर्ने प्रयास गर्दै गर्दाखेरि जनतामा नाङ्गिएका दुई तिहाईबाट बनेका सरकारहरूकोले जुन कुरा उठाइरहेका छन् त्यो विषयलाई जोडेर संविधान संशोधनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषय पनि हामी छलफल गर्नेछौँ।
हुन त संविधान संशोधनको बहस यतिबेला कङ्ग्रेस एमालेकै लागि निल्नु न ओकल्नु भइरहेको विश्लेषण पनि छ। सत्ताको लागि एक ठाउँ आउन संविधान संशोधनको एजेन्डा उठाइएको भए पनि उनीहरूकै लागि अहिले संशोधनको बहस भारी भएको नेकपा मालेका महासचिव सीपी मैनाली बताउँछन्।
यो कुरा ल्याएको आफ्नो लागि साँच्चै हो। व्यापक रूपमा जनताको आँखामा संविधान संशोधनको छारो हाल्ने, धुलो छरिदिने, खरानी छर्किदिने, त्यो वास्तविक रूपमा यिनीहरू के चाहन्छन् भने दुईटा ठुला दलको मोनोपोली होइन, उनीहरूको भागबण्डाको सत्ता होइन चाहन्छन्। जसरी अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकन पार्टी भए जस्तै उनीहरू यो पनि उल्लेख गर्छन्, दुई दलीय सिस्टम ल्याउँ। यी साना दलहरू आएपछि प्रश्नहरू उठाए, हैरान पारे, कहाँ के खोज्छन्, कहाँ के खोज्छन्, जे गरे जति लुकाउन खोजे पनि लुक्दैन, हामीलाई त हैरान पारे यिनीहरूले भनेर नाम त भन्छन् यो अस्थिरता ल्यायो भन्ने आरोप मात्रै हो, तर उनीहरूको भण्डाफोड गरे भन्ने उनीहरूको मुख्य भित्री यिनीहरूको आरोप त्यो हो। त्यही कारण त्यसलाई रोक्नको निम्ति कसरी यो सत्तालाई आफ्नो पकडमा राख्ने, अहिलेको व्यवस्थाले जति यो चाहिँ ठुला दलको पकडमा गएको छ त्योभन्दा बढी पकडमा कसरी राख्ने भन्ने उद्देश्यले उनीहरूले संशोधनका कुरा गरेका हुन् होइन। यो होइन यो उनको मनसाय हो होइन।
त्यो सम्भव छ आजको?
तर वास्तवमा समाजमा यो संविधानमा यति धेरै छिणप्वालहरू छन् होइन। यसको गणतन्त्र कसरी आयो र त्यसले के प्रतिफल दियो, सङ्घीयता कसरी आयो र त्यसले के प्रतिफल दियो, धर्मनिरपेक्षता कसरी आएर के प्रतिफल दियो, कसरी यिनीहरू विदेशीहरू अहिले पछिल्लो बेलामा आएर पछिल्लो पटक 63 सालको परिवर्तनमा उनीहरूले चाहिँ भन्नु भारत र युरोप मात्रै नभएर अमेरिकालाई पनि इन्भल्भ गर्दा अहिले कसरी अमेरिकाको दादागिरी तुती चलिरहेको छ नेपालमा होइन। अब यस्ता कुराहरूलाई एमान्तिका हाम्रो विदेश नीति कसरी डिफेक्टिभ छ, कसरी हामी तटस्थ रहन सकेनौँ र कसरी हामीले आफ्नो स्वतन्त्रतालाई जोगाउन सकेनौँ, अनि यी कुराहरू गर्दै कसरी हामीले विकास गर्नुपर्ने थियो विकास गरेनौँ, विकासको नाउँमा सत्तामा पुग्नेहरूले कमिसन खाए, घुस खाए, आफू र आफ्नो वरिपरिकालाई पोसे, यो बाहेक यिनीहरूले काम गरेनन् र देश चाहिँ निरन्तर चाहिँ आर्थिक मन्दी हुँदै असफलतातर्फ बढिरहेको छ। त्यही कारण यस्तो कुरा गर्ने यो संविधानमा रहेका कैयौँ प्रावधानहरूमा संशोधन परिवर्तन हुनुपर्छ भन्ने जनताको तुमुल तुमुल आवाज उठिरहेको छ। यो आवाजलाई कुल्चेर उनीहरूले केही जनतालाई झुक्याउने एक दुईवटा केही कस्मेटिक साना ठुला परिवर्तन गर्ने र सकेदेखि आफ्नो दुई दलीय सिस्टम चाहिँ स्थापित गर्ने, नेपाली जनतामाथि लाद्ने यो उद्देश्यले यिनीहरूले संविधान संशोधनको कुरा गरेका हुन् हेर्नुहोस्। तर यसबाट यिनीहरू भनौँ न हिन्दीको फ्रेज भन्यो भने बुरी तरह फस गए, यिनीहरू यसमा फँसेका छन्।
छोटो समयमा राजनैतिक शक्तिको रूपमा उदाएको रासोपा यतिबेला सङ्कटमा छ। सभापति ठगीको आरोप खेपिरहेका छन् भने पार्टी कार्यवाहकले हाँकिरहेका छन्। यस्तो बेला आगामी रणनीति निर्माणमा लागेको ऊ विपक्षीको आक्रमण निस्तेज पार्दै अघि बढ्छ वा उसैले भन्ने गरेको प्रतिशोधकै शिकार हुँदै नासिन्छ। उक्त कुरा रासोपा नेतृत्वकै राजनैतिक कौशल र सुझबुझले निर्धारण गर्नेछ।